आइतबार किन छुट्टी गरियो भन्दाखेरि नि क्रिस्चियनहरू चर्चमा जान्छ क्या आइतबारको दिन, त्यसको लागि। अनि शनिबार र आइतबार छुट्टी भएपछि त अमेरिका भइगयो नि देश। रुँदै गरेको सिनमा चुपचाप घन्टी छाप घन्टेहरूलाई भन। प्रधानमन्त्री हुने भए त त्यही दिन भइहाल्थ्यो नि, मलाई सेनाले बोलाएर प्रधानमन्त्री बनाएकै हो नि, मैले नलेको। पासपोर्ट बनाउने काम बन्द गर्नुपर्छ। यहाँ सुकुम्बासीहरू मलाई आउँछन्, हाम्रो त हटाउने अरे भनेर भन्छन्। चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, तिमीहरूलाई पुगेकै छैन। मैले चुनावमा नजाऊ, फाँसीवादी सरकार आउँछ, उसलाई मतलब छैन। त्यत्तिकै सिंहदरबार र सर्वोच्चमा आगो लागेको छैन। यो उद्देश्य कुन उद्देश्यको लागि ल्याएको अहिले म तपाईँहरूलाई भनौँला। हाम्रो नागरिक बचाउ अभियानको विद्यार्थी सङ्गठनले एक हप्ताभित्रमा यो तेलको मूल्य फिर्ता लिएन भने अब आन्दोलन सुरु गर्छ। गर्न तयार छ होइन भाइ? गर्छ। हाम्रो विद्यार्थी सङ्गठनले गर्छ। विद्यार्थी सङ्गठन खारेज गर्ने आँट अब नगर्नुहोस्। विद्यार्थी सङ्गठन किन चाहिने रहेछ भन्दा आवाज उठाउन चाहिने रहेछ। अनि यता चाहिँ भिडियोमा गरिबको चमेली बोलिदिने कोही छैन भनेको छ, एल्गोरिदम प्रयोग गरेर जम्मै बेकुफ बनाए। अनि उता कालो कोटमा राजा महेन्द्र र हाम्रो प्रधानमन्त्रीको फोटो।
नमस्कार। दुर्गा प्रसाईं भनिने एकजना नेपालमा व्यक्ति छ जसले यो देशलाई शान्त रूपमा चलेको, यो देश अब उमा लाग्न लागेको देखिसक्दैन। ऊ एउटै मान्छे हो जो चाहिँ यो देशबाट चरम सेवा सुविधा लिएर बसेको, विभिन्न राजनीतिक दललाई कहिले यता कहिले उता कहिले तल कहिले माथि राख्दै आफूले अकुत सम्पत्ति आयार्जन गरेको दुर्गा प्रसाईको पछाडि लाग्ने भनेको व्यक्तिहरू अब कहिल्यै पनि उनीहरू सुध्रिने भएन। बरु गाँजा सुध्रिएर गुन्द्रुक बन्ला, तर यो दुर्गा प्रसाईं भनिने व्यक्ति सुध्रिएर मान्छे कहिल्यै पनि बन्न सक्दैन जस्तो मलाई लाग्न थालिसकेको छ। कहिले माओवादीतिर एकदम लिप्सा माओवादीको बखान गाउँछ, कहिले काङ्ग्रेसको बखान गाउँछ, कहिले एमालेको बखान गाउँछ, कहिले एमाले जस्तो भ्रष्ट पार्टी कोही पनि होइन भन्छ। अनि हुँदा हुँदा अहिले यो दुर्गा प्रसाईको आजको तपाईँले प्रेस मिट पनि हेर्नुभएको होला। चाहिने नचाहिने बोलेको छ, चाहिने नचाहिने कुराहरू भनेको छ, न त्यसको कुनै चाहिँ भ्यालु छ, न कुनै यथार्थ चाहिँ सत्य हो। त्यसै जनतालाई अहिले पनि एकदम बेकुफ कसैले बनाउन सक्छ भने त्यो एकजना मान्छे हो, केपी ओली पछिको दुर्गा प्रसाईं। यो व्यक्तिको भरोसा कसैले पनि गर्न छोडिसकेका छन्। अब प्राय नेपालीहरूले यो मान्छे अर्ध पागल हो, कहिले दिमागले सही काम गर्छ र ठिकठिकै कुरा गर्छ र कहिले पनि यसको दिमाग अति नै आउट भइसक्यो भनेर सारा नेपालीले बुझ्न थालिसकेको छ। यसको औकात छैन, चुनावमा यसले भागै लिन सकेन, जित्ने औकातै छैन, खालि राजा हिन्दू राष्ट्र राजा हिन्दू राष्ट्र भन्दै बसिरहेको छ दुर्गा प्रसाईं। अहिले हुँदा हुँदा अब उसले के के न गर्ला जसरी चाहिँ प्रेस मिट गरेको रहेछ। नेपालीमा एउटा उखान छ, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै यो दुर्गा प्रसाईको बुद्धि कहिल्यै पनि आउँदैन र यसले नेपाली समाजलाई कहिल्यै पनि माथि पुगेको, माथि गरेको, माथि चाहिँ अगाडि बढेको यसले कहिल्यै पनि हेर्न चाहँदैन। किनभने ऊको सोच भनेको निकै माफिया छ, मभन्दा राम्रो मभन्दा धनी कोही हुनै हुँदैन भन्छ र उसको विचारमा लाग्ने चाहिँ यति बेला धेरैभन्दा धेरै मान्छेहरू पनि उही जस्तै एकदमै नेगेटिभ सेन्सतिर चाहिँ दौडिरहेको देख्न सकिन्छ। आजको प्रेस मिटिङ तपाईँले हेरि पनि सक्नुभयो होला, हेर्नु पनि होला र उसले बोलेका कुराहरू सरासर 200% न कुनै यथार्थमा आधारित छन्। त्यसै बकबक गरेको छ, त्यसै याङ याङ गरेको छ, मिडियाबाजी गरेको छ, कहिले फलानु गर्नुहोस् भन्छ, कहिले ढिस्कानो गर्नुहोस् भन्छ। यस्ता खालका मान्छेहरूले साँच्चीकै यो नेपाल अगाडि बढेको कहिल्यै पनि देखिसक्दैनन् र यो नेपाल आमालाई पटक पटक बलात्कार गर्ने पनि यस्तै खालका नालायक क्रूर विचार भएका अपराधिक सोच भएका चाहिँ व्यक्तिहरू हुन्। पहिलो नम्बरमा खड्गप्रसाद ओली छँदैछन्, दोस्रो नम्बर ठ्याक्कै बिटो खड्गप्रसाद ओलीको झट्केलो नाति पनि भन्छन्, छोरो पनि भन्छन्। दुर्गा प्रसाईको हालत तपाईँले देखिसक्नु भएको छ। कस्तो लाग्यो तपाईँलाई यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। नमस्ते।